बजेट निर्माण गर्दा हामी जायज र सम्भव सुझावलाई ग्रहण गर्ने त्यो मनस्थितिमा छौँ। मैले दुईटा पदावलीको किन प्रयोग गर्छु भनेदेखि सबै जायज सम्भव हुँदैन र सबै सम्भव जायज हुँदैन। त्यसकारणले जायज पनि हुनु पर्यो र सम्भव पनि हुनु पर्यो। यहाँलाई थाहा छ हामीहरू असाधारण एउटा जोखिमको चाहिँ महामारीको जोखिममा छौँ। हामीले नेपालले पहिलो चरणको कोभिडका विरुद्धमा सही नीति, सही कार्यक्रम र प्रभावकारी कार्यान्वयनका माध्यमबाट कोभिड विरुद्धको लडाइँलाई प्रभावकारी रूपमा अगाडि बढाएको हो। हामी परीक्षणको सन्दर्भमा, उपचारको सन्दर्भमा, नियन्त्रणको सन्दर्भमा र खोपको व्यवस्थापन गरेर त्यो जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा हामीहरू अगाडि नै थियौँ। तर यो दोस्रो लहर, कोभिडको दोस्रो लहर दुनियाँकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरोकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। म साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, कोभिडका सन्दर्भमा हामीले कसैले पनि लापरवाही गर्नु मिल्ने स्थिति छैन। अहिले यो दोस्रो लहरमा जुन प्रकारका समस्याहरू देखिएका छन् कोभिड सङ्क्रमणको, यसले उमेर समूह पनि भन्न छाडेको छ, स्वास्थ्य स्थितिलाई पनि चाहिँ यसले गणना गर्न छाडेको छ, को बिरामी थियो थिएन भन्ने कुरा पनि हेर्न छाडेको छ। त्यसले गर्दाखेरि कोभिड एउटा डरलाग्दो जोखिमका रूपमा हाम्रा सामनेमा उपस्थित भएको छ। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाइँमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू, आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने म यस अवसरमा राख्न चाहन्छु। पहिलो पटक हामीले सबै नेपालीलाई यो हामी चाहिँ परीक्षणको, उपचारको र खोपको प्रबन्ध गर्ने त्यो तयारीका साथ अगाडि बढेका थियौँ। अहिले सँगसँगै खोपको सन्दर्भमा एकातर्फ खोपको उपलब्धता, हामी आफै खोपको इनोभेसन गर्न सक्ने त्यो तहमा हामी आइपुगेका छैनौँ। विश्व बजारमा उपलब्ध खोपमध्ये तुलनात्मक रूपले विश्वसनीय खोपलाई आयात गर्ने र नागरिकहरूलाई खोप प्रदान गर्ने हाम्रो प्रयास हो। यही प्रयासका सामनेमा पनि अहिले जुन ढङ्गले सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ, त्यसले खोपको आयात र आपूर्तिमा पनि नयाँ चुनौती थपिएको छ र साइन्टिस्टहरू भन्छन् कि खोपको प्रभावकारितामा पनि अब यो नयाँ भेरिएन्टले कस्तो प्रकारको खोप चाहिने हो यसलाई नियन्त्रण गर्नका लागि भन्ने पनि सँगसँगै आइरहेको छ। यस्ता चिजहरू पनि छन्। यसतर्फ पनि म यहाँलाई ध्यान दिन चाहन्छु र